यो बाल्ट्राको आज चाहिँ इन्डक्सन चुलो रिपेयरिङ गर्न लागि आएको छ हैन। अब यसमा चाहिँ के प्रब्लम छ हेरौँ है त। E8, यहाँनिर E8 को प्रब्लम छ यसमा हैन। अब यसलाई कसरी समाधान गर्ने त्यो हेरौँ। E8 को प्रब्लम रहेछ। इन्डक्सन चुलोमा जुन E8 को प्रब्लम छ भने प्रायः जसो सबै मोडलहरू जुन यो ब्रान्ड होस् हैन, त्यसमा आउने कमन फल्ट भनेको E8 पनि हो हैन। त्यो कोड चाहिँ के के को कारणले आउँछ त म त्यो भनिदिन्छु हैन। एउटा यो आइजिबिटी खराब भयो भने पनि त्यस्तो प्रब्लम आउँछ, अनि यो लो भ्यालु ओम्सको रेजिस्टर प्रब्लम भयो, खराब ओपन भयो भने पनि त्यो प्रब्लम आउँछ, यो प्रोग्रामिङ आइसी खराब भयो भने पनि त्यो प्रब्लम आउँछ हैन। त्यस्तै यसको अर्को आउने भनेको जुन यो हाम्रो कोइल छ नि, यो कोइल खराब भयो भने पनि आउँछ त्यो प्रब्लम। यहाँ सेन्सर छ, सेन्सर प्रब्लम भयो भने पनि E8 को प्रब्लम आउँछ। यति मात्रै कुनै एउटा हुनसक्छ। अब यसमा चाहिँ के छ त प्रब्लम हैन, यहाँनिर चेक गरेर हेर्दाखेरि हाम्रो यो एउटा लो भ्यालु ओम्सको रेजिस्टर छ हैन, यसमा चाहिँ हाम्रो कन्टिन्युटी देखाएको छैन नि त, चेक गर्दाखेरि कन्टिन्युटी देखाएको छैन। अब यो चाहिँ यसमा प्रब्लम छ। अब यो चेन्ज गर्ने बित्तिकै यो बनिन्छ, हेरौँ है त ल। फाइनल्ली मैले यसलाई जोडिसकेँ। अब यो सबै प्याक गरेर म यो चलाएर हेर्छु। अब म यसलाई अन गरेर हेर्छु ल। अन भयो, एमटी E00 देखायो। अब यो बसाउँ, पानी 1400, 1600, 1800, 2000, 2000मा लगाएको छ, पानी उम्लिन्छ। अहिले E00 को प्रब्लम हाम्रो सल्भ भयो, लाइन पनि गयो। यी हाम्रो इन्डक्सन चुलो ओके भयो। ए बाफ पनि आइरहेको छ, पानी उम्लिरहेको छ, 1600 टेम्परेचरमा राखेको छ यहाँ हैन। यसरी चाहिँ हामीले E8 error code आयो भने चाहिँ यसरी प्रब्लम सल्भ गर्नुपर्छ है त। यति भन्दै आजलाई बिदा मागेँ।